नेपालको संविधानको धारा 263 मा नेपालमा एक संविधान तथा थारू आयोग ऐन 2074 मा आयोगले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको राष्ट्रपतिको कार्यालयको तर्फबाट म हार्दिक स्वागत गर्दछु।
नमस्कार, म शिवप्रसाद चौधरी, थारू आयोग अध्यक्ष, घर बर्दिया। धन्यवाद।
नमस्कार, म अन्जु सिंह, उपसचिव, थारू आयोगबाट घर बर्दिया पाल्पा।
नमस्कार, म धर्म
घिमिरे, नासु, घर ओखलढुङ्गा।
हस्, धन्यवाद। को सार संक्षेप प्रस्तुत गरिदिनु हुनका लागि आयोगका माननीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
आर्थिक वर्ष 2080-81 को छैठौँ वार्षिक प्रतिवेदन पेश गर्न पाउँदा गौरव महसुस भएको छ। 89.72% तथा भौतिक प्रकृति थारू लोक चित्रकलाको देशैभरि अध्ययन गर्ने उद्देश्य रहेकोमा यस आयोगबाट देशैभरि लोक चित्रकलाको अध्ययन गर्ने कार्य सम्पन्न भएको छ। गरी थारू समुदायका ऐतिहासिक सांस्कृतिक सम्पदाको अध्ययन प्रतिवेदन प्रकाशन गरिएको छ। यस मन्त्रालयका सचिव, स्थानीय तहका जनप्रतिनिधिहरू तथा प्रमुख प्रशासकीय अधिकृत, थारू कल्याणकारी सभाका पदाधिकारी, अनुबन्ध तथा अन्य कार्यक्रम। थारू समुदाय सम्बद्ध विविध विषयहरूमा 39 स्थानमा अनुबन्ध तथा अन्य कार्यक्रम सम्पन्न भएको छ। सम्म स्वीकृत गरी लागू भएको छ। प्रमुख समस्या तथा चुनौती। थारू समुदायको हकहितको संरक्षण, सम्वर्धन तथा सशक्तिकरण गर्नका लागि प्रभावकारी रूपमा योजना, कार्यक्रम तथा बजेट तर्जुमा हुन सकेको छैन। अवस्था, गरिबीको अवस्था आदिको स्पष्ट अभिलेख छैन। यसले गर्दा तथ्यमा आधारित नीति बनाउन र कार्यान्वयनमा जटिलता थपिएको छ। गर्ने विषयले प्राथमिकता पाउन सकेको देखिँदैन। थारू समुदायसँग सम्बन्धित ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक सम्पदाहरूको अदालतबाट मिति 2079 माघ 24 गते पूर्ण पाठ आएको 9 महिनाभित्र थारू लगायतको अनुसन्धानका लागि पर्याप्त बजेट विनियोजन हुन आवश्यक छ। मुक्त कमैया तनलहरी पुनर्स्थापनाको बाँकी कार्य सम्पन्न गर्न तिनै तहका सरकारको एकीकृत प्रयास हुन आवश्यक छ।
हामीले सऱ्यौँ।
नेपालको संविधान बमोजिम गठित थारू आयोगले थारू आयोग ऐन 2074 अनुसार आयोगले सम्पादन गरेका आर्थिक वर्ष 2080-81मा सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेकोमा थारू आयोगका माननीय अध्यक्ष, माननीय सदस्यहरू तथा आयोगका समस्त राष्ट्रसेवक कर्मचारीलाई म धन्यवाद दिन्छु। थारू समुदाय मूलतः नेपालको तराई क्षेत्रमा युगौँदेखि बसोबास गरिआएको पाइन्छ। थारू समुदायको आफ्नै भाषा, संस्कृति, वेशभूषा, परम्परा, सभ्यता र संस्कार रहेको छ। नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक हो। आदिवासी जनजातिका रूपमा रहेको यस समुदायको इतिहास, भाषा, लिपि, संस्कृति, परम्परा, कला, साहित्यका विषयमा अध्ययन गरिनु आवश्यक छ। संस्कृति व्यक्ति र समुदायको पहिचान र अपनत्व कायम राख्ने महत्त्वपूर्ण माध्यम हो। देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वका आधारमा विभिन्न अन्तर्जातीय, विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला र सम्पदाको संरक्षण र विकास गरी राज्यको सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति रहेको छ। सोही बमोजिम गठित थारू आयोगको जिम्मेवारी र दायित्व गहन छ। थारू आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाहीहरू समेटेर जुन प्रतिवेदन पेश गरेको छ, यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरूलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिनेछ भन्ने मैले विश्वास लिएको छु। थारू आयोगलाई धन्यवाद। जय नेपाल।